राष्ट्रिय दलित पत्रकार सङ्घ पत्रकारहरूको पेसागत हकहित सुरक्षाका लागि र मुलुकमा विद्यमान सबै प्रकारका विभेद र खास गरी जातीय विभेदको अन्त्यका लागि सञ्चारकर्मीहरूलाई गोलबन्द गर्दै दलितका मुद्दाहरूलाई मूलधारको मिडियामा जोड्ने उद्देश्यले स्थापित संस्था हो। र हामी आज किन सडकमा आयौँ? अहिले हामीले नेपालको संविधानले जातीय विभेद लगायत कुनै पनि प्रकारको विभेदलाई स्वीकार गरेको छैन। सबै प्रकारको विभेदलाई अन्त्य गर्ने परिकल्पना गरेको छ, घोषणा गरेको छ नेपालको वर्तमान संविधानले। नेपालको ऐन कानुनले जातीय विभेद छुवाछुतलाई निषेध गरेको छ र दण्डनीय कानुन बनाएको छ र सबै प्रदेश सभाहरूले जातीय विभेदका विरुद्ध सङ्कल्प पारित गरेका छन्। राजनीतिक पार्टीहरूले आफ्नो घोषणामा जातीय छुवाछुतलाई सबै प्रकारले अन्त्य गर्ने घोषणा गरेका छन्। तर पछिल्लो पटक हामीले देशभरिका घटनाहरूलाई आम सञ्चार माध्यममा हेऱ्यौँ भने दलितहरूले कहाली लाग्दो अवस्था बेहोर्नु परेको छ। देशका विभिन्न कुना र कन्दरामा दलितहरूमाथि चर्को दमन भइरहेको छ, दलितहरूमाथि अत्याचार भएको छ, उत्पीडन भएको छ। राजनैतिक पार्टीहरू, मैले यो वा त्यो भन्दैन, सबै राजनैतिक पार्टीहरू मूकदर्शक बनिरहेका छन्, मानवाधिकार कर्मीहरू मूकदर्शक बनिरहेका छन्। आम सञ्चार माध्यमका मूलधारका मिडियाहरूमा ब्यानर समाचार बनेर आइरहेको छ। दलितहरूमाथि अन्याय अत्याचार भएको कुरा मूलधारका मिडियाहरूमा ब्यानर समाचार बनेर आइरहेको छ। तर राजनैतिक पार्टीका जनवर्गीय सङ्गठनहरूले त्यसका विरुद्ध कुनै पनि कदम चालिरहेका छैनन्। राजनीतिक पार्टीहरूले छुवाछुत अन्त्यका लागि प्रभावकारी कार्यक्रम चालिरहेका छैनन्। मधेसको सिराको औरै भन्ने ठाउँमा दलित बस्तीमाथि डोजर चलाइयो, दलित बसेको भूमि अपवित्र भयो भनेर त्यो ठाउँमा महायज्ञ गर्नका लागि दलितको बस्ती उठीबास बनाइयो। आम सञ्चार माध्यममा त्यसको समाचार दिनौँ आइरहेको छ। तर ती मान्छेहरूलाई न्याय दिनुपर्छ, उनीहरूको मानवाधिकार खोसिएको छ, बस्न पाउने बाँच्न पाउने अधिकार खोसिएको छ। तर राजनैतिक पार्टीहरू त्यो विषयमा बोलिरहेका छैनन्। यो समाधान संविधान बनाएर मात्रै समाधान हुन्छ कि कानुन बनाएर मात्रै समाधान हुन्छ कि राजनीतिक पार्टीहरूले कदम चाल्नुपर्छ, सामाजिक सङ्घ संस्थाहरूले कदम चाल्नुपर्छ, मानवाधिकार कर्मीहरूले कदम चाल्नुपर्छ, आम सञ्चार माध्यमहरूले यसलाई सशक्त विभेदको मुद्दा बनाउनुपर्छ। हामीले यो प्रश्न गर्नका लागि राज्यका निकायमा बसेकाहरूलाई यो प्रश्न गर्नका लागि मुलुकको मूलधारको राजनीति गरिरहेका राजनीतिक शक्तिहरू लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र नेतृत्वमा जुधिरहेका राजनीतिक दलहरूलाई गरिबको दलितहरूको झुप्रो र छाप्रोमा लोकतन्त्रको सन्देश, गणतन्त्रको सन्देश नपुगेसम्म गणतन्त्र संस्थागत हुँदैन। दलितहरूको गाँस बास उठीबास गराइएको छ। यो विषयमा हाम्रा दलित आन्दोलनका राजनैतिक पार्टीभित्र दलित आन्दोलनको तर्फबाट सशक्त नेतृत्व गरिरहनुभएका प्रतिभाहरूको मुद्दा के हो, उहाँहरू बोलिरहनु भएको छ, त्यो आम संसारमा नआएको भने त्यो आउनुपर्छ र उहाँहरू कसरी लडिरहनु भएको छ यो छलफल सडकमै गर्नुपर्छ। हामीले कुनै होटेलमा कुनै हलमा गरेर होइन, हामीले सडकमा हिँड्ने डुल्ने जनताले समेत सुन्ने गरी, आम सञ्चार माध्यमहरूले देख्ने गरी, सुन्ने गरी हामीले हाम्रो क्षमता अनुसार सडकमै हामीले बहस गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमको अवधारणा बनायौँ। हामीले आमन्त्रण गऱ्यौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ, यहाँहरूले देखिरहनु भएको छ। हामीले उहाँहरूको धारणा सुन्नेछौँ। उहाँहरूको धारणापछि आयोजक संस्थाहरूले नेपालको सिङ्गो दलित आन्दोलनसँग केन्द्रित भएर उहाँहरूलाई प्रश्न गर्न सक्नुहुनेछ। हामीले यो ठाउँमा स्टेज बनाएर कार्यक्रम गर्न खोजिरहेका थियौँ। हामीले प्रशासनसँग अनुमति माग्न गयौँ र प्रशासनले यो अहिले मुलुकको अवस्था हेरेर सडकमै स्टेज बनाएर काम गर्न सक्ने अवस्था छैन, यसलाई तपाईँहरूले संयमतापूर्वक अरूले जसरी विरोधका कार्यक्रम गर्नुभएको छ त्यसरी गरिदिनुहोस्, कार्यक्रम हामीले रोक्दैनौँ, तर स्टेजै बनाएर गर्दाखेरि भोलि कति थेग्ने, सबै सङ्घ संस्थाहरू स्टेज बनाएर सडकमा आयो भने कति थेग्ने, त्यसैले यो स्टेज बनाएर सडकमा नगरौँ, स्टेज बनाउने भने तपाईँहरूले अन्यत्र कार्यक्रम गर्नुहोस् भन्नुभयो। हाम्रो उद्देश्य थियो माइती घरकै यही मण्डलामा यही नै धेरै आन्दोलनहरू भएको छ, यहीँका आन्दोलनलाई सरकारले बोलाएर सम्झौता गरेर लिखित सहमति गरेको छ, त्यसैले यही सडकबाट बोल्नुपर्छ भनेर हामीले सडकमा हाम्रा आदरणीय नेताहरूलाई आमन्त्रण गरेका छौँ। म यहाँहरूलाई, आदरणीय नेताहरूलाई, सञ्चारकर्मी साथीहरूलाई, सबै आन्दोलनका साथीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै हाम्रो कार्यक्रम औपचारिक हिसाबले सुरु भएको छ।